पौडेलले आफ्नो पिताको उसमा अक्षय कोष स्थापना गर्नुभएको थियो। स्वर्गीय हरिप्रसाद अक्षय कोषबाट यस क्षेत्रका समाजसेवी श्री भानुभक्त भट्टराईलाई सम्मान गर्ने हामीहरूले निर्णय गरेका छौँ र सम्मान कार्यक्रमलाई अगाडि बढाउँदै यहाँ उपस्थित प्रमुख अतिथि लगायत अन्य अतिथिहरूलाई सम्मान कार्यक्रममा सहभागी भइदिनु हुन र सम्मान ग्रहण गरिदिनु हुन समाजसेवी श्री भानुभक्त भट्टराईलाई अनुरोध गर्दछु। अक्षय कोषका संरक्षक यस पुस्तकालयका पूर्व अध्यक्ष समाजसेवी भानुभक्त भट्टराईलाई अनुरोध गर्दछु। सम्मान पत्रमा उल्लेख भएको कुराहरू म वाचन गरेर सुनाउन चाहन्छु। ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र कोहलपुर 11 बाँके। सम्मान पत्र श्री भानुभक्त भट्टराईज्यू, कोहलपुर 11 बाँके। कोहलपुरको शिक्षा क्षेत्रमा निरन्तर रूपमा सक्रिय रही समाजमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सबल समाजको आधार सार्वजनिक पुस्तकालयको विकास र विस्तार भन्ने मूल नाराका साथ यस वर्षको 14औं राष्ट्रिय पुस्तकालय दिवसका अवसरमा यस पुस्तकालयमा स्थापित स्वर्गीय हरिप्रसाद पौडेल स्मृति अक्षय कोष मार्फत स्वर्गीय हरिप्रसाद पौडेलको माफ गर्नुहोला, स्वर्गीय हरिप्रसाद पौडेल ज्ञानोदय समाज सेवा सम्मानबाट सम्मानित गरी यो सम्मानपत्र प्रदान गरेको छ। सुशील सापकोटा सचिव, जयश्वर पौडेल संरक्षक, स्वर्गीय हरिप्रसाद पौडेल अक्षय कोष, सन्जु कुमारी थारू प्रमुख अतिथि उपप्रमुख कोहलपुर नगरपालिका, चेतकान्त भट्टराई अध्यक्ष, मिति 2078 भाद्र 15 गते। यसै क्रममा यस संस्थाका पूर्व अध्यक्ष श्री लीलबहादुर राणालाई सम्मान ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र सम्मान गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र कोहलपुर 11 बाँके, श्री लीलबहादुर राणाज्यू, कोहलपुर 6 बाँके। सम्मानपत्र। कोहलपुर क्षेत्रमा निरन्तर रूपमा सक्रिय रही समाजमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सबल समाजको आधार सार्वजनिक पुस्तकालयको विकास भन्ने मूल नाराका साथ यस वर्षको 14औं राष्ट्रिय पुस्तकालय दिवसका अवसरमा यस पुस्तकालयको विकास र विस्तारमा उल्लेखनीय योगदान पुर्याउनु भएको हुँदा उच्च मूल्याङ्कनका साथ यस संस्थाको पूर्व अध्यक्षको रूपमा यहाँलाई सम्मानित गरी यो सम्मानपत्र प्रदान गरिएको छ। सुशील सापकोटा सचिव, सन्जु कुमारी थारू प्रमुख अतिथि उपप्रमुख कोहलपुर नगरपालिका, चेतकान्त भट्टराई अध्यक्ष, मिति 2078 भाद्र 15 गते। हामीले पुस्तकालयमा एक वर्षभरि जति पाठकको आगमन हुन्छ त्यसको हामीहरूले राखेको तथ्याङ्कको आधारमा तुलसी प्रसाद उपाध्याय यस वर्षको उत्कृष्ट नियमित पाठकको रूपमा पर्न सफल हुनुभएको छ। उहाँलाई सम्मान ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सम्मान ग्रहणका लागि नियमित पाठक तुलसी प्रसाद उपाध्याय उपस्थित भइसक्नु अगाडि आइसक्नु भएको छ र सम्मान गरिदिनु हुनका लागि र कोहलपुर 11 बाँके सम्मान पत्र श्री तुलसी प्रसाद उपाध्यायज्यू, कोहलपुर 11 बाँके। कोहलपुर क्षेत्रमा निरन्तर रूपमा सक्रिय रही समाजमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सबल समाजको आधार सार्वजनिक पुस्तकालयको विकास भन्ने मूल नाराका साथ यस वर्षको 14औं राष्ट्रिय पुस्तकालय दिवसका अवसरमा यस पुस्तकालयको विकास र विस्तारमा उल्लेखनीय योगदान पुर्याउन यस पुस्तकालयमा पाठकका रूपमा निरन्तर अध्ययनका निम्ति उपस्थित भई यस पुस्तकालयमा पठन संस्कृतिको विकासमा सहयोग गर्नुभएको हुँदा उच्च मूल्याङ्कनका साथ यस संस्थाद्वारा उत्कृष्ट पाठकका रूपमा यहाँलाई सम्मानित गरी यो सम्मानपत्र प्रदान गरिएको छ। सुशील सापकोटा सचिव, सन्जु कुमारी थारू प्रमुख अतिथि उपप्रमुख कोहलपुर नगरपालिका, चेतकान्त भट्टराई अध्यक्ष, मिति 2078 भाद्र 15 गते। थियो, जसको प्रतिनिधि भारती खनाल कार्यव्यस्तताले उपस्थित भई हामीलाई पुस्तक हस्तान्तरण गरेर गइसक्नु भएको छ र उहाँको सम्मानपत्र सुरक्षित हुनेछ, उहाँको निवासमा हामी पुर्याउनेछौँ र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले चाहिँ ऐतिहासिक पुस्तक तथा फोटो प्रतियोगिता पनि सञ्चालन गरेका थियौँ, जस अन्तर्गत सबैभन्दा पुरानो समयमा प्रकाशन भएको पुस्तकलाई हामीमा उपलब्ध भएका पुस्तकको आधारमा हामीहरूले प्रतियोगितामा समावेश गरेका थियौँ।
रामचन्द्र पौडेल पुस्तक ल्याउने, हामीलाई पुस्तक सहयोग गर्ने व्यक्ति रामचन्द्र पौडेल, रामचन्द्र पौडेल र बुद्धि सागर सापकोटा उहाँलाई हामीले सम्मान गर्ने निर्णय गरेका थियौँ। उहाँहरूको सम्मान यसै संस्थामा सुरक्षित रहनेछ र उहाँहरूको निवासमा गएर हामीले यो उपलब्ध गराउनेछौँ। यसै गरी हामीले चाहिँ फोटो प्रतियोगिता पनि तृतीय हुनुभएका व्यक्तिहरूको नाम वाचन गरेर पुरस्कार र प्रमाणपत्र हस्तान्तरण गर्नेछौँ। यसका लागि यस पुस्तकालयका कार्यक्रम संयोजक शिवदत्त साईलाई सहजीकरणको लागि अनुरोध गर्न चाहन्छु। जानकारी गराउँदै हामीमा चाहिँ 20 जना फोटो विशाल राणा र म स्वयं निर्मल आचार्य सदस्य रहने गरी हामीहरूले चाहिँ उपलब्ध फोटोलाई तोकिएको मापदण्डका आधारमा हामीहरूले चाहिँ प्रथम, द्वितीय र तृतीयका रूपमा
एकचोटि हेरौँ अब।
छनौट गरेका थियौँ। उपलब्ध फोटोहरू प्रदर्शन भइरहेको छ। फोटो अवलोकनको लागि उपस्थित सबैलाई अनुरोध गर्न चाहन्छु।
क्याप्सन छैन, क्याप्सन पठाएको एउटा फोटो मात्र क्याप्सन छ, अहिले हामी त्यो बनाउँला। यो अरूको छैन, त्यो त हामीले व्याख्या गर्ने भएन नि, जसको फोटो उसले पठाउनु पर्ने हो,
अनि चिठी के हो उसले पठाउनु
उसले पठाउनु पर्ने। एउटा फोटो चाहिँ पठाएको छ।
पहिलो चरण भएर पनि नथाहा पाएका हो कि त पहिल्यै हो नि त।
हो, यसको चाहिँ क्याप्सन छ होइन। यो चाहिँ सिख धर्मावलम्बीहरूले आफ्नो एउटा चाडपर्व मनाउँदो रहेछ यसरी। यो नेपालको चाहिँ पिक्चर हो, यो मोबाइलले खिचेको हो। सिख धर्म पन्जाबी
त्यो टायर हाल्ने हो।
टायर बालेर यो एउटा यिनीहरूको पर्व हो, यो सिख पर्व भन्ने हुँदो रहेछ।
के को पर्व हो?
उत्कृष्ट फोटोहरूलाई त्यहाँ प्रदर्शन गरिदिनु न अनुरोध गर्न चाहन्छु पुस्तकालयका कार्यक्रम संयोजक शिवदत्त साईलाई।
तृतीय पहिला तृतीय।
हामीहरूकोमा उपलब्ध फोटो अहिले हामीले देखिरहेको फोटो चाहिँ यो उत्कृष्ट तेस्रोमा पर्न सफल भएको छ। यो फोटो चाहिँ सरोज राज शाहीले खिच्नुभएको थियो र हामीलाई पठाउनु भएको थियो।
यो फोटो चाहिँ कोहलपुरमा अलिकति अस्तव्यस्त भएको र अलिकति बजार चाहिँ व्यवस्थित नभएको भन्ने कुरा विश्लेषण गर्छ पिक्चरले। फोटो खिच्ने व्यक्तिले हामीलाई त्यसरी नै व्याख्या गर्नुभएको थियो। र
हासिल गर्न फोटो प्रदर्शन गर्न अनुरोध गर्न चाहन्छु। यो फोटो चाहिँ हामीलाई फोटोग्राफरले मेल मार्फत उपलब्ध गराउनु भएको थियो र त्यसमा आफ्नो नाम उल्लेख गर्नुभएको छैन। हामीहरूले चाहिँ उहाँसँग सम्पर्कमा रहेर नाम हामीहरूलाई पहिचान भइसकेपछि उहाँलाई फोन गरेर पुरस्कार तथा प्रमाणपत्र हस्तान्तरण गर्नेछौँ। द्वितीय हुन सफल भएको यो तस्बिर हो।
यो हामीले जिमेलमा पनि कसरी हेऱ्यौँ भन्दाखेरि तपाईँको उहाँलाई चाहिँ हामीले मेल गरेका छौँ, तपाईँको नाम के हो भनेर पनि हामीले सोधेका छौँ, रेस्पोन्स आएको छैन। र हामीले मेल मार्फत तपाईँको पुरस्कार चाहिँ द्वितीय भएको छ, तपाईँको तस्बिर कृपया सम्पर्क गर्नुहोला भनेर हामीले उहाँलाई कन्ट्याक्ट गर्नेछौँ। र यो चाहिँ सिख धर्महरूको अघि मैले व्याख्या पनि गरेँ, नेपालमा सिख धर्महरूको एउटा प्रमुख चाड हो, उहाँहरूको सिख चाड भन्ने हुँदो रहेछ। सोही अवसरमा उहाँहरूले यो धर्म मनाउँदै गर्दाखेरि खिचिएको मोबाइलबाट खिचिएको तस्बिर हो यो।
रमेश अधिकारी हुनुहुन्छ, उहाँले खिच्नुभएको यो तस्बिर चाहिँ हामीहरूले निर्धारण गरेको मापदण्ड अनुसार हामीले चाहिँ प्रथम
यो तस्बिर चाहिँ कसरी मूल्याङ्कन सुरुमा त्यसलाई फर्स्ट सेकेन्ड थर्ड भन्थ्यो। हामीले खुल्ला जसले पनि सहभागिता गराउन सक्ने भएको हुनाले त्यसमा क्रिएटिभिटी हेर्नु पर्थ्यो। हामीले अघिका तस्बिर त खिचियो, तर त्यसमा म्यासेज के थियो भन्दा कोही धर्म थियो त्यहाँ, कुनै एउटा अव्यवस्थित भएको ठाउँ थियो भनेपछि यसमा के छ भन्दाखेरि एउटा मान्छे उभिएको छ, उसले एउटा सूर्यलाई हत्केलामा लिन खोजेको छ, एकदम यसलाई मेहनत गरेर खिचेको फोटो हो यो। यसलाई चाहिँ एकदम समय लगाएर मेहनत गरेर खिचेको रमेश अधिकारीजीको फोटो हो। हामीले उहाँलाई व्यक्तिगत चिन्दैन को हो, तर मेलमा चाहिँ rameshadhikari@gmail.com भनेर आएको थियो। हामीले उहाँलाई नै मेल मार्फत अब कन्ट्याक्ट गरेर उहाँको प्राइज चाहिँ हस्तान्तरण गर्नेछौँ। र फर्स्ट सेकेन्ड थर्डमा चाहिँ दुईजना चाहिँ मेलबाट कन्ट्याक्टमा आउनुहुन्छ भोलि पर्सितिर। अब हामीले रेस्पोन्स चाहिँ गरिसकेका छौँ उहाँलाई।
हामीले चाहिँ प्रथम हुनेलाई 5000 नगद र प्रमाणपत्र, द्वितीय हुनेलाई 3000 नगद र प्रमाणपत्र र तृतीय हुनेलाई 2000 नगद र प्रमाणपत्र वितरण गर्ने निर्णय गरेका छौँ।
अध्ययन गर्नको लागि यहाँ राजनीतिक रूपमा अब निर्वाचन भइसकेको अवस्था थियो। नगरपालिकासँग परामर्श लिनु पर्यो, नजिकको क्याम्पससँग परामर्श लिनु पर्यो, नजिकको विश्वविद्यालयसँग परामर्श लिनु पर्यो। यो परामर्श लिँदै गर्दा त्यो अवसर चाहिँ ज्ञानोदय पुस्तकालयले नपाएको हो। कहाँ कसले के बाधा गरे म त्यो भन्न चाहन्न, तर यो ज्ञानोदय पुस्तकालयले त्यो कुराको नेतृत्व लिन पाएको भए आज ज्ञानोदय पुस्तकालयको विकास अझ राम्रो हुने थियो। तर पनि ठिकै छ, स्थापना कालको जुन उद्देश्यका साथ, जुन भिजनका साथ स्थापना गरिएको थियो, यसको विकासको लागि हामी सबै एक ढिक्का हुन जरुरी छ। निर्वाचित नगरपालिका, विभिन्न राजनीतिक व्यक्तित्वहरू, विभिन्न पार्टी नेतृत्वहरू, विभिन्न शैक्षिक क्षेत्रमा नेतृत्व गर्ने व्यक्तित्वहरू सबैले यो पुस्तकालयको विकासको लागि लाग्न जरुरी छ। र त्यो नेतृत्व लाग्दै गर्दा यसको उपयोगलाई चाहिँ जनस्तरमा हामीले विभिन्न वडा वडामा पनि यसको अध्ययन केन्द्रहरू खोलेका छौँ। अहिले अध्यक्ष हुनुहुन्छ, उहाँले पनि धेरै प्रयास गर्नुभयो। म अध्यक्ष हुँदाखेरि पनि विभिन्न वडा वडामा स्थापना गरेका छौँ। पूर्व अध्यक्ष मभन्दा अगाडिको सुमन सर हुनुहुन्छ, उहाँले पनि धेरै ठाउँमा धेरै कुराहरू, नयाँ कुराहरू गऱ्यौँ हामीले। र यो सबै कुरा गर्दै जाँदा यो समग्र कोहलपुरलाई एकीकृत गरेर यो ज्ञानको भण्डारलाई बिस्तारै विस्तार गर्ने कुरालाई हामीले गर्न अलि सकेका छैनौँ। त्यस कारण यो पुस्तकालयको अत्यधिक सदुपयोग गरौँ, विकास गरौँ र हामीले भन्ने गरेको सबल समाजको निर्माणको लागि यो एउटा आधार, सबै अन्तिम आधार पुस्तकालय होइन है, यो एउटा आधार हो। एउटा आधार यसको उपयोग गरौँ र यो एउटा आधारको विकास गर्दै जाँदा हाम्रो सामाजिक रूपमा नेतृत्व गरिरहेका दलका प्रतिनिधिहरू, विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरू सबैको सहयोग निरन्तर रहोस् भन्ने कुराको कामना गर्दै यस पुस्तकालय दिवसको अवसरमा बोल्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै मेरो भनाइ यस्तै दिन्छु। धन्यवाद। जय पुस्तकालय।
सबल समाजको आधार सार्वजनिक पुस्तकालयको विकास र विस्तार 14औं राष्ट्रिय पुस्तकालय दिवसको सन्दर्भमा आयोजित सभामा सभाको सभापतित्व गरिरहनुभएका आदरणीय यस पुस्तकालयका अध्यक्ष चेतकान्त भट्टराईज्यू, सभामा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका हाम्रा कोहलपुर नगरपालिकाका उपमेयर सन्जु कुमारी थारूज्यू, कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष लक्ष्मण पौडेलज्यू, यस पुस्तकालयका केन्द्रीय सदस्य जागेश्वर पौडेलज्यू, यस कोहलपुर शिक्षा शाखाका प्रमुख अनन्त पौडेलज्यू लगायत यहाँ 10 नम्बर र 11 नम्बरका वडा अध्यक्षज्यू, यसका पूर्व अध्यक्षज्यूहरू सबैमा मेरो नमस्कार छ, स्वीकार्नुहोस्, नमस्कार। आज यस पुस्तकालयले हामीलाई एउटा समाजमा सम्मान गर्ने जुन शुभ अवसर दिएको छ, सर्वप्रथम यो पुस्तकालयलाई मैले आभार प्रकट गर्न चाहन्छु। तर हामीभन्दा धेरै अगाडि समाजमा काम गरेका, हामीभन्दा योग्य मान्छेहरू पनि समाजमा छन्, तिनलाई खोज्ने गर्नुहोस्। हामीले समाजलाई जुन दिन पर्ने हो त्यो दिन सकिरहेका छैनौँ। दिने भन्दा भन्दै पनि हामी लाग्दा लाग्दै पनि हामीभन्दा धेरै गरेका मान्छेहरू हुँदा तिनको खोजी गर्न यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो पुस्तकालयको अलिकति इतिहास पनि यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु। हामीले 42-43 सालतिर कोहलपुरमा एउटा पुस्तकालयको स्थापना गरौँ र यसलाई चाहिने पूर्वाधारहरू र यहाँ यसलाई एउटा सहरीकरणको क्रममा यसमा आवश्यकता के के छन् भन्ने क्रममा हामी बसेर हाम्रो नारायण प्रसाद सिग्देलज्यू, ढाक्रे बाबा, ज्ञानेन्द्र गिरी, म सायद कर्णबहादुर पनि हुनुहुन्थ्यो होला योमा, यस्तै यहाँका हामी अगुवाहरू बसेर कुरा गरिसकेपछि हामीले सुरुमा एउटा साधारण माटोको गारो लगाएको टाइलले छाएको घरमा सुरुवात गरेका थियौँ हामी। यो अहिले उज्यालो बजार भन्छ त्यहाँ।
र त्यहाँबाट यो कोहलपुरको पुस्तकालयको सुरुवात हुँदाहुँदै आज यो पुस्तकालय यहाँ पुगेको छ। यो सबै यस पुस्तकालयमा योगदान गर्ने अगुवा साथीहरूलाई म नमन गर्दै, उहाँहरूको कदर गर्दै उहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु। र आज हामीले कुनै पनि सङ्घ संस्थाहरू जन्माउन जति सहिलो छ, त्यसलाई पूर्णता दिन, त्यसलाई हुर्क्याउन, त्यसका उद्देश्यहरू प्राप्ति गर्न र त्यसका लक्ष्यहरूसम्म त्यसलाई पुर्याउन यसका जन्मदाताहरू यदि अल्छी भए, अल्मलाए, समय दिन सकेनन् भने त्यसले निरन्तरता पाउन सक्दैन। सबैले त्यसतर्फ विचार गर्न जरुरी छ। आज हामीले हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो कोहलपुर नगरपालिकालाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा त्यति गम्भीरतासित लिएको मैले देखेको छैन। आज एकजना हाम्रो सरोज भाइले कोहलपुरको स्थितिबारे मैले अहिले तस्बिर हेरेँ। यहाँ हाम्रो मेयर लुडबहादुर राउत हुनुहुन्न, उपमेयरजी हुनुहुन्छ, उहाँ मार्फत उहाँलाई त्यो फोटो देखाउन म अनुरोध गर्दै यहाँ 10 नम्बरका वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूलाई त्यो फोटो मनन गरेर एउटा युवा, जुन युवाले आज उज्जवल भविष्यको कल्पना गरेको छ, कोहलपुर एउटा सुन्दर शान्त सहर होस् भनेर कल्पना गरेको छ, त्यो भाइले त्यो कल्पनासित त्यो फोटो जोडेको छ जस्तो मलाई लाग्छ। आज चित्रण भन्ने कुरा नै सबभन्दा ठुलो कुरा हो। जुन कुरा वास्तविकता देखिन्छ त्यो नै वास्तविकता हो र कोहलपुरको बारेमा त्यो वास्तविकता हो जस्तो मलाई लाग्यो। अन्य कुराहरूमा के छ भने आज हामीले भनिरहेका छौँ, हामीले उठाइरहेका छौँ, हाम्रो एउटा सहरमा एउटा मसान घाट छैन, एउटा पार्क छैन, यहाँ खेलकुदका मैदानहरू छैन, यहाँ एउटा कवड हल छैन भनेर हामीले चिच्याइरहेका छौँ।
कार्यक्रममा छु, कार्यक्रम नमस्ते भाइ।
हाम्रो मेयरलाई मैले 11 पटकसम्म उहाँ मेयर भएपछि, त्योभन्दा पहिला त कतिपाटी भनियो, मेयर भएपछि हामीले यो कुराहरू राख्यौँ।
ए आएन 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 आएन, अहिले रागमा तयारी पुरा गर्नलाई कार्यक्रम चलाइरहेको छु,
तर वास्तविक सहरमा गर्नुपर्ने के हो त नगरपालिकाले? है हाम्रो लिलबाजीले उठाउनु हो, यो क्षेत्रमा एउटा शिक्षाको एउटा राम्रो विकास गर्न हामीले सकिरहेका छैनौँ।
कार्यक्रम चलाइरहेको छु कि सर। नै मैले चलाइरहेको छु रागमा यहाँ कि।
शिक्षामा पनि आज पछि परिरहेको छ कोहलपुर। आज हुन त हामीले यहाँ आनन्द पौडेलजी जस्तो एउटा शिक्षामा अनुभवी योग्य मान्छे पाएका छौँ, तर पनि शिक्षालाई जसरी हामीले एउटा लान पर्ने थियो र सहरलाई जसरी लान पर्ने थियो, यहाँका गतिविधिहरू जसरी सञ्चालन गर्नुपर्ने थियो र जुन वर्गलाई हामीले हेर्न पर्ने थियो ती वर्गहरूलाई हामीले हेर्न सकिरहेका छैनौँ। यहाँहरूले जसरी हामीलाई हेर्नुभयो त्यसरी ती वर्गलाई पनि हेर्नुहोला, यहाँहरूले जसरी हामीलाई बोलाउनु भयो त्यसरी ती वर्गलाई पनि खोजेर बोलाउनुहोला र केही नगर्दा नगर्दै पनि सम्मान गरेकोमा आयोजक यस पुस्तकालयलाई यसका कार्य सम्पादन गर्ने यससित आबद्ध सबैमा मुरी मुरी धन्यवाद दिँदै सबैमा फेरि नमन गर्दै म यस पुस्तकालयको उत्तर भविष्यको कल्पना र परिकल्पना गर्दै मेरो तर्फबाट यसलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मा रहनुभएका यस पुस्तकालयका अध्यक्ष महोदय, प्रमुख अतिथि उपमेयरज्यू लगायत अब वडाध्यक्षज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण मान्यजनहरूमा यथोचित मेरो सम्बोधन र अन्य पत्रकारज्यूहरू लगायत पुरस्कृत व्यक्तित्वहरू र अगाडि रहनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो पुनः सादर सम्बोधन छ र मलाई यो दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि म आभार व्यक्त गर्छु। अब धेरै कुरा के भनौँ, पुस्तकालय चाहिँ मेरो लागि पनि प्रिय कुरा हो। अब एकजना विद्वानले भनेका छन्, पुस्तकालयको सङ्ग्रह नै, पुस्तकहरूको सङ्ग्रह नै आजको विश्वविद्यालय पनि भनेका छन्। र अहिले अब यो बढ्दो चाहिँ यो सूचना सञ्चारको जमानाले गर्दा पुस्तकालयमा आएर पढ्नेहरू सङ्ख्या चाहिँ घट्दै गएको हो कि पुस्तकालयको महत्त्व घट्दै गएको जस्तो पनि छ। तर पुस्तकालयको महत्त्व कहिले पनि घट्दैन, यसलाई हामीले प्रमोट गर्न नसकेको मात्रै हो जस्तो मलाई लाग्छ। र स्थानीय सरकार सञ्चालन ऐनले पनि वडा कार्यालयहरूलाई चाहिँ स्थानीय स्तरमा पुस्तकालयहरूको व्यवस्थापन गर्ने, सञ्चालन गर्ने अधिकार पनि दिएको छ। त्यसो हुँदा यो कोहलपुर नगरीमा एउटा बृहत पुस्तकालयको एउटा यो जुन स्थापना भएको छ, यो आफैमा उदाहरणीय छ। यसको चाहिँ अगाडिका सालहरूमा पनि यसको चाहिँ वडा वडामा चाहिँ पुस्तक अध्ययनको चाहिँ एउटा मोबाइल कार्यक्रम पनि हामीले गरेका थियौँ होइन। त्यो एउटा उल्लेखनीय प्रयास हो, मैले बिर्सिया छैन। र अब चाहिँ मेरो चाहिँ आग्रह चाहिँ के छ भन्दाखेरि भने अहिलेका बालबालिकाहरूको चाहिँ अब अध्ययन चाहिँ पुस्तकमा छैन, पिटिक्कै छैन। कसरी यिनलाई पढाइमा लगाउने भन्ने कुरा ठुलो चिन्ताको विषय बनेको छ। र अहिले अब पढाइको कुरा गर्दा चाहिँ पढाइको महत्त्व कति छ भन्ने कुरा चाहिँ
हिन्दू धर्ममा 10 कर्म न्वारन गर्दा पनि पढ्नै पर्छ, नपढी हुँदैन होइन। देखि लिएर अब विवाह कर्म, व्रत बन्ध लगायतका पूजा आजा सबै पढेरै हुन्छन्। काज कर्म क्रिया पनि पढेरै हुन्छन्, श्राद्ध पनि पढेरै हुन्छ होइन। अब यता बौद्ध बुद्धिस्टहरूको पनि त गुम्बाहरूमा सबै शुभ कार्यहरू पढेरै सम्पन्न हुन्छन्। यता मुस्लिमहरूको पनि अब के हुन्छ भन्दा मस्जिदमा अब गर्ने उहाँहरूले प्रार्थना पनि के हुन्छ, पढेरै हुन्छ। क्रिस्चियनहरू पनि बाइबलै पढ्छन्, सबैले पढाएछन् त, नपढ्ने कसले छ होइन? त्यसले गर्दा पढाइको कुरालाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामीहरू 14औँ राष्ट्रिय पुस्तकालय दिवस मनाउँदै गर्दाखेरि आजभन्दा 14 वर्ष अगाडि सामुदायिक पुस्तकालय सङ्घको प्रेसरमा एकदमै पहलमा हामीहरूले यो भदौ 15लाई पुस्तकालय दिवस मनाउनुपर्छ भनेर जोरदार माग गरेर नेपाल सरकारले त्यो दिनदेखि नेपालमा विधिवत रूपमा आजभन्दा 14 वर्ष अगाडिबाट मात्रै पुस्तकालय दिवस मनाउन थालेको हो। हुन त नेपालमा सामुदायिक पुस्तकालयको यानि कि पुस्तकालयको इतिहास हेर्ने हो भने 200 वर्ष पुरानो छ। बिचमा 104 वर्ष जति घटाउँदाखेरि बाँकी रहेका वर्षहरूमा जति भयो आधुनिक किसिमले यो पुस्तकालयहरू बन्दै गएका हुन्। र अहिले हामीसँग लगभग लगभग नेपाल अधिराज्यभरि औपचारिक अनौपचारिक रूपमा लगभग लगभग 800 जति यो खालका पुस्तकालयहरू छन् भन्ने अनुमान गरिएको छ र यसको यथार्थ तथ्याङ्क चाहिँ छैन। सरकारलाई हामीले धेरैचोटि पहल गऱ्यौँ, सामुदायिक पुस्तकालय सङ्घ केन्द्रले हामीहरूले धेरैचोटि सरकारसँग माग गर्यौँ, यसको यथोचित यथार्थ यसको डाटा कलेक्सन गर्ने जिम्मा नेपाल सामुदायिक पुस्तकालय सङ्घलाई दिउँ, हामी चाहिँ गर्छौँ भन्दाखेरि त्यो त्यही आलटाल हुँदै हुँदै आजका मितिसम्म पनि यथार्थ तथ्याङ्क नभए तापनि हाम्रो अनुमान भनेको 800 जतिको हाराहारीमै पुस्तकालय छन्, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने पथमा हामी चाहिँ लागिरहेका छौँ। र यो कोहलपुर क्षेत्रमा यो ज्ञानोदय सामुदायिक पुस्तकालयको म पूर्व अध्यक्षको पनि भएको नाताले हामीहरूले यसको विकास र क्रमशः विकास गर्दै लैजाने क्रममा धेरै प्रयासहरू गरियो। र अघि हाम्रो शिक्षा प्रमुख सरले भने जस्तै पुस्तकालयको सान्दर्भिकता बिस्तारै बिस्तारै घट्दै गएको हो कि भन्ने भान पनि हुनसक्छ। अब पुस्तकालय पुस्तक राख्ने ठाउँको रूपमा परिभाषित होला, तर अब समय जुन परिवर्तित समय अनुसार हामीहरूले पुस्तकालयको परिभाषा पनि परिवर्तन गरिरहेका छौँ। पुस्तकालय भनेको ज्ञानको वितरण गर्ने ठाउँ हो, पुस्तकालय पुस्तक ल्याएर भण्डार गर्ने ठाउँ मात्रै होइन। अब ज्ञानको वितरण गर्ने माध्यमहरू के के छन् त्यो खोज्नु पर्यो पुस्तकालयले। इमेल, इन्टरनेटका माध्यमहरू लगाउने, ई लाइब्रेरीको कुराहरू गर्ने, यी सारा कुराहरू व्यवस्थित गर्न सक्यो भने मात्रै अब पुस्तकालयको सान्दर्भिकता रहन्छ। होइन भने पुरानै खालको पुरानै ढर्रामा पुरानै तरिकाले हामीले पुस्तकालय चलाउँ भनेर लाग्छौँ भने पुस्तक मात्रै ल्याएर थुपारेर अब पुस्तकालयहरू चल्दैनन्। ज्ञानको वितरण गर्ने सम्पूर्ण माध्यमहरूको समुचित प्रयोग गर्न सक्यो भने मात्रै अब पुस्तकालय चाहिँ सस्टेन हुन्छ, दिगो रूपमा सञ्चालन हुन सक्छ। र यसको लागि स्थानीय स्तरमा सबैभन्दा बढी अहिले अधिकार प्रत्यायोजित भएको हुनाले नेपाल सरकारले स्थानीय लेभलमा सारा कुराहरू भएको हुनाले स्थानीय लेभलबाट यो पुस्तकालयको श्रीवृद्धिको लागि धेरै कुराहरू गर्नुपर्ने देखिन्छ। हाम्रो उपमेयरजी हुनुहुन्छ, उहाँ मार्फत वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू मार्फत कमसेकम यो पुस्तकालयलाई अब पुस्तकको भण्डार मात्रै होइन, ज्ञानको वितरण केन्द्र बनाउनुहुन्छ। स्रोत केन्द्र हामीहरूले दर्ता गर्ने बेला यसलाई स्रोत केन्द्रको रूपमा हामीले स्थापित गरेका हौँ। पश्चिम क्षेत्रकै हबको रूपमा यसलाई विकसित गर्ने लक्ष्यका साथ यसलाई राखेका हौँ, तर त्यो हुन भइ सकिरहेको छैन। यहाँको सहयोग बिना यो कुराहरू केही पनि हुँदैन, यो सम्भव छैन। त्यस कारणले हामीले केन्द्रबाट अब सामुदायिक पुस्तकालय सङ्घको केन्द्रबाट हुन सक्ने जति सहयोग हामीहरूले गर्छौँ, हामीले पहल हामीहरूले गर्छौँ र स्थानीय लेभलमा यहाँहरूले गरिदिनुहुन्छ र हाम्रो सहकार्यबाट यो पुस्तकालय भोलिका दिनमा पक्कै पनि एउटा नमुना पुस्तकालय बन्नेछ भन्ने चाहिँ म चाहिँ आशा लिएको छु। र हामीले जुन एउटा पुस्तकालयमा म अध्यक्ष हुँदाखेरि नै मेरो बुबाको सम्झनामा एउटा अक्षय कोष स्थापना गरिएको थियो। प्रत्येक वर्ष एकजना शिक्षा प्रेमीलाई हामीले चाहिँ सम्मान गर्दै आइरहेका छौँ। त्यसै क्रममा यस वर्ष हामीले आदरणीय व्यक्तित्व भानुभक्त भट्टराई जो श्रीकृष्ण माविको संस्थापक हुनुहुन्छ, त्यसपछि गएर कोहलपुर माविको अध्यक्ष भइसक्नु भएको छ, त्रिभुवन माविको उहाँ चाहिँ सञ्चालन समितिको सदस्य भएर काम गर्नुभएको छ र विभिन्न विद्यालयहरू उहाँको पहलमा र सिद्धार्थ मावि रचना उहाँ वडा अध्यक्ष हुँदाखेरि संस्थापक हुनुहुन्छ। धेरै शिक्षाको क्षेत्रमा उहाँहरूको लगानी भएको हुनाले हामीले त्यो मूल्याङ्कन उहाँको महानता हो। उहाँ बोल्दै गर्दाखेरि मैले शिक्षामा केही पनि गरेको छैन भन्नुभयो, उहाँको महानता हो। तर हामीहरूले चाहिँ यी कुराहरूलाई चाहिँ आधार मानेर र उहाँ एउटा साहित्यकार पनि हो, उहाँले चाहिँ एउटा आह्वान भन्ने कविता सङ्ग्रह प्रकाशन गर्नुभएको छ र अर्को चाहिँ यात्रा आह्वान र यात्रा दुईटा कविता सङ्ग्रह उहाँको प्रकाशित कृतिहरू सायद हाम्रो पुस्तकालयमा पनि त्यो सजिएर बसिरहेका छन्। उहाँ एउटा साहित्यकार पनि हो, एउटा समाजसेवी पनि हो। अहिले पनि उहाँ राजनीतिको मार्फत उहाँ चाहिँ समाजसेवा गरिरहनु भएको छ। त्यस मानेमा उहाँलाई चाहिँ योग्य ठहराएर यो वर्षको हामीले चाहिँ हरिप्रसाद पौडेल ज्ञानोदय समाजसेवा पुरस्कारबाट उहाँलाई पुरस्कृत गरेका छौँ। उहाँलाई धेरै धेरै बधाई अनि उहाँको उज्जवल भविष्यको कामना गर्दछु। त्यसरी नियमित पाठकको रूपमा हाम्रो तुलसी सर सम्मानित हुनुभएको छ र पूर्व अध्यक्ष लीलबहादुर राणा सर, उहाँ जसको मेरो कार्यकालमा पनि उहाँ हामीसँगै सहकार्य गऱ्यौँ र अहिलेसम्म निवर्तमानको हैसियतमा उहाँ आउनुहुन्छ। यस पुस्तकालयको श्रीवृद्धिमा उहाँको ठुलो योगदान छ। हामी सहकार्य गर्दै गर्दाखेरि उहाँहरू सबैलाई सम्मानित व्यक्तित्वहरूलाई विशेष धन्यवादका साथ स्थानीय स्तरका अब जनप्रतिनिधिहरू यहाँ जति हुनुहुन्छ उहाँहरूले अब यो पुस्तकालयको लागि केही गर्नुपर्छ भन्ने सोच राखेर नयाँ तरिकाले अब पुस्तकालय चलाउनुपर्छ भन्ने कुराहरूको ध्यान जाओस्। बजेट बाँडफाँड गर्दाखेरि शिक्षाको बजेटमा चाहिँ पुस्तकालयलाई सधैँ इग्नोर गर्ने गरिएको छ। अब पुस्तकालयलाई इग्नोर नगरियोस्, यसलाई चाहिँ एकदम आइटीयुक्त इन्फर्मेसन टेक्नोलोजीको एकदम प्रविधियुक्त पुस्तकालय बनाइयोस् भन्ने शुभेच्छाका साथ यो 14औं राष्ट्रिय पुस्तकालय दिवसको यहाँहरू सबैलाई हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
गरेका छौँ। यस कार्यक्रममा आफ्नो भनाइ राखिदिनु न यस कार्यक्रमका प्रमुख अतिथि कोहलपुर नगरपालिका उपप्रमुख श्री सन्जु कुमारी चौधरीलाई अनुरोध गर्न चाहन्छु।
14औं राष्ट्रिय पुस्तकालय दिवसको अवसरमा पालन हुने आदरणीय विशिष्ट अतिथिज्यूहरू, वडाध्यक्षज्यूहरू, सुरक्षाकर्मी साथीहरू, उपस्थित पत्रकार साथीहरू र सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त आज 14औं पुस्तकालय दिवसको अवसरमा सम्मानित हुने सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। पुस्तकालयले कोहलपुर नगरपालिकामा सामुदायिक पुस्तकालय, ज्ञानोदय सामुदायिक पुस्तकालय अहिले जुन एकदमै छोटो समयमै आफ्नो काम क्षेत्र विस्तार गरेको छ, त्यो आफैमा सराहनीय छ। एउटा पुस्तकालय पुस्तकालयको रूपमा मात्रै नरहेकन अन्य क्षेत्रमा पनि हामीले देखिरहेका छौँ। सामुदायिक यो 14औं पुस्तकालयको दिवसमा हिजो मात्रै स्वास्थ्य सामग्री वितरण गरेको छ हाम्रो 15 नम्बर वडामा। त्योभन्दा अगाडि पनि विभिन्न कामहरू, सामाजिक कामहरू, विभिन्न सचेतनामूलक कामहरू गर्दै आएको छ। यो मानेमा सामुदायिक पुस्तकालय एउटा पुस्तकालय त हो, तर अहिले पनि पुस्तकालयमा गएर पठन पाठन गर्ने जुन संस्कृति छ त्यो हाम्रो दिन प्रतिदिन हराउँदै गएको छ। अब यसलाई समयअनुसार, परिस्थिति अनुसार भौतिक रूपले उपस्थिति नभइकन यसलाई चाहिँ विभिन्न टेक्नोलोजीसँग जोडेर पनि हामीले चाहिँ अध्ययन गराउने माध्यम जोड्न बनाउन सक्छौँ। त्यसमा पनि यो सामुदायिक पुस्तकालयका सम्पूर्ण कार्य समितिका साथीहरूले अलिकति चाहिँ पहल गर्नु पर्यो। कोहलपुर नगरपालिकामा अहिले हामीले वार्षिक नीति र कार्यक्रममा पनि सामुदायिक पुस्तकालयलाई स्तर उन्नति, सामुदायिक पुस्तकालयलाई अझै अपग्रेड गर्ने भनेर विभिन्न बेला बखतमा नगरसभामा पनि हामीले विभिन्न मत भिन्नता हुन्छ। हाम्रो यो कोहलपुर नगरपालिकाको मुटुमा रहेको सामुदायिक पुस्तकालय जो ज्ञानोदय सामुदायिक पुस्तकालय छ, यसलाई चाहिँ हामीले आइटीसँग जोड्नको लागि कार्यक्रममा राखौँ, नीति र कार्यक्रममा राखौँ भन्दाखेरि एक पक्ष चाहिँ अलिकति यो हुन्न भन्ने किसिमको पनि तर्क वितर्क आएको छ। तर यो हाम्रो एउटा गहना हो, कोहलपुर नगरपालिकाको सम्पत्ति हो यो सामुदायिक पुस्तकालय। अहिले परिस्थिति अथवा समयले गर्दाखेरि यहाँ भौतिक रूपले उपस्थिति भएर अध्ययन गर्न नसके तापनि यसलाई चाहिँ हामीले टेक्नोलोजीसँग, आइटीसँग जोड्यौँ भने विभिन्न विद्यार्थीदेखि लिएर युवादेखि लिएर वृद्ध बुवा आमाहरूलाई पनि हामीले जोड्न सक्यौँ भने एकदमै राम्रो हुन्छ। र कोहलपुर नगरपालिकामा जसरी हामीले चाहिँ नगरपालिका शैक्षिक हबको रूपमा यसलाई विकास गर्ने भनेर हामीले जुन अवधारणा बनाइरहेका छौँ, त्यसमा यो पुस्तकालयको पनि महत्त्वपूर्ण चाहिँ भूमिका रहनेछ र छ पनि। त्यसैले आज जुन 14औं पुस्तकालय दिवसको अवसरमा जुन कार्यक्रम राखेको छ, एकदमै सम्मानित र एकदमै सान्दर्भिक कार्यक्रम छ, सराहनीय कार्यक्रम छ। अझै सामाजिक क्षेत्रमा अझै काम गर्दै जाओस्, मैले चाहिँ शुभकामना व्यक्त गर्दै आफ्नो कुराहरू यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
नगरपालिकाका उपप्रमुखज्यू, यस कार्यक्रमका के सामुदायिक पुस्तकालयका केन्द्रीय उपाध्यक्षज्यू र नगर शिक्षाका प्रमुखज्यू, यहाँ सम्पूर्ण अतिथिगणहरूलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। र आज 14औं पुस्तकालय दिवसको अवसरमा हामीले कार्यक्रम गर्ने नगर्ने भन्ने विषयमै हामी अन्यलमा थियौँ। यो कोभिडको कारणले कति बेला बन्द हुन्छ, कति बेला के हुन्छ भन्नेले नै हामीले कार्यक्रम विभिन्न साताव्यापी मनाउने कार्यक्रमहरू गत वर्ष हामीले कार्यक्रमै मनाउन सकेनौँ। यो वर्ष साताव्यापी मनाउने भन्ने कुरो थियो, साताव्यापी पनि हामी नगरेर दुई तिनवटा कार्यक्रम गरौँ, केही नभए पनि प्रत्येक वर्ष सम्मानित हुने व्यक्तिहरूलाई किन सम्मानित नगर्ने त भनेर हामीले सानो भए पनि एउटा कार्यक्रम हलमा यो सामाजिक दूरी कायम गर्दै धेरै मान्छे भिड नगर्ने शर्त गरेर हामीले एउटा कार्यक्रमहरू सञ्चालन गरेका हौँ। र आज सम्मानित हुनुहुने भानुभक्त भट्टराईज्यू र हामीलाई पुस्तक दिएर सहयोग गर्ने भारती खनालज्यू, त्यस्तै हाम्रो नियमित पाठक इन्द्र सर, उहाँहरू सबै र हाम्रो पूर्व अध्यक्ष लीलबहादुर राणा सर, यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। र आज एउटा हामीले नमुना काम गरौँ त केही कोहलपुरमा भनेर हामी सानो एउटा फोटो प्रदर्शनी भनेर फोटो गऱ्यौँ र एउटा पुराना किताबहरू हाम्रो अनन्त सरले भन्नुभयो कोहलपुरमा कस्तो छ यो हामीले प्रचार पनि गर्न सकेनौँ, ढिलो समय भएको कारणले पनि होला धेरै किताबहरू आउन सकेनन्। र कस्ता छन् त कोहलपुरमा केही घरमा एउटा बाँसको उसमा लेखेका किताब पनि रहन सक्छन् होइन, यस्तो बहुमूल्य किताबहरू पनि घरमा बसेका हुन सक्छन्, त्यस्ता किताबहरू छन् भने हामी हेर्न सक्छौँ भनेर हामीले एउटा फोटो प्रदर्शनी, किताब प्रदर्शनी दुईवटा कार्यक्रमहरू राखेका थियौँ। त्यसमा थोरै भए पनि सहभागी हुनुभएको छ। त्यसमा पुरस्कृत हुने सबैलाई म धन्यवाद दिन चाहन्छु। र यस्ता प्रदर्शनहरू हामी फेरि पनि नियमित राख्नेछौँ, किनभने यो मलाई अहिले पनि जिज्ञासा लागिरहेछ किन आउन सकेनन् त, अहिले यो उसले प्रचार नगर्न सकेर हो कि हामी वर्षभरि भएर पनि गरेर किताबहरू आउन सक्छन् कि केही हाम्रा घरमा सिनो लागिरहेका किताबहरूको महत्त्व बेग्लै छ कि नबुझ्या पनि हुनसक्छ मान्छेहरूले भन्ने खालले हामी समाजमा जानेछौँ भन्ने कुराहरू भन्न चाहन्छु। साथै अब कोहलपुर नगरपालिकाका उपप्रमुख पनि गइसक्नुभयो। मेरो आग्रह के हो भने कोहलपुर नगरपालिकादेखि हामी सधैँ पछाडि परेका छौँ। कोहलपुर नगरपालिकाले यहाँ कार्यक्रमहरूमा आउने मेयरजी आज आउन सक्नु भएन, कार्यक्रम व्यस्तता छ भनेर आउनु भएन। कोहलपुर नगरपालिकाले हामीलाई हेर्ने दृष्टिकोणमा धेरै फरक छ र कुरा एउटा हुन्छ, काम अर्को छ। आज हामी कोहलपुरका विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रमा हामीले खाद्यान्न वितरण गरिरहेका छौँ। कोहलपुरका स्वास्थ्य चौकीहरूमा हामीले हिजो मात्रै 6-7 लाखको सामानहरू वितरण गरेका छौँ र कोहलपुरका सामाजिक काममा हामी लाग्ने, तर पुस्तकालयलाई कोहलपुर नगरपालिका सूचना केन्द्रको रूपमा विकास गरेको सूचनासम्म, एउटा सूचनासम्म जनतालाई दिने सूचना कोहलपुर नगरपालिकाले हामीलाई अहिले पनि दिँदैन र सूचना पठाउन पनि चाहन्न। किनभने अब सूचना माग गरेर पत्रकारले माग गरेको सूचना त हामी 35 दिनभित्र पाउँदैनौँ, एक वर्षभित्र पाउँदैनौँ, त्यो सामाजिक सञ्जालहरूमा देखिरहेको छ होइन। कोहलपुर नगरपालिका सूचना आयोगको मुद्दा पनि हारेको छ भने कोहलपुर नगरपालिका सूचना मैत्री छैन भन्ने हाम्रो ठुलो आपत्ति हो। सूचना मैत्री छैन भन्न चाहन्छु म, किनभने नगर सूचना केन्द्रको रूपमा कुनै समयमा कर्मचारी मात्रै भएको बेला कोहलपुरलाई नगर यो ज्ञानोदयलाई नगर सूचना केन्द्रको रूपमा विकास गरियो। जब जनप्रतिनिधि आउनुभयो त्यसपछि नगर सूचना केन्द्र कोल्याप्स भयो भन्ने कुराहरू मैले हाम्रो बुझाइ छ। र यो अर्को रहेको कुरा के भने कोहलपुरमा अस्तव्यस्त कुराहरूमा हामीले पटक पटक आवाज उठायौँ तर अस्तव्यस्तलाई सुनिँदैन र यस पुस्तकालयलाई अझै विकास गर्नका लागि यहाँहरू सबैको सहयोग चाहिनेछ, सहयोगको अपेक्षा गर्दछु। जस्तै आज लक्ष्मणराज पौडेल हाम्रो वाणिज्य सङ्घमा आउनुभएको छ। योभन्दा अगाडि वाणिज्य सङ्घको हाम्रो अध्यक्ष नरेन्द्र नेउपाने, नरेन्द्र शर्मा हुने बेला हाम्रो पुस्तकालयलाई सहयोग गर्ने कुरा थियो क्या, उहाँले 25,000 बढाएर किताब दिन्छु भन्नुभएको थियो। दाइलाई यसो अवगत पनि गराउन चाहन्छु अध्यक्षज्यूलाई होइन, त्यो कुरा कहीँ रेकर्ड छ भने यसो सहयोग पाए पनि हुन्थ्यो कि भन्ने म छु। र यहाँ सबैजनाहरूलाई यस छोटो समय यस्तो तपाईँको कोभिडको महामारीको बेला पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस पुस्तकालयको एउटा अवसरको रूपमा राष्ट्रिय पुस्तकालय दिवसलाई मनाऊ भन्ने कुरामा सबै उपस्थित भइदिनु भयो। हाम्रो अनन्त सर पुस्तक उसको लागि पुस्तक छनौटमा हुनुहुन्थ्यो। सरको आइडियालाई हामी फेरि पनि यसलाई निरन्तरता दिनेछौँ। आज केही पुरस्कृत हुने पुस्तकहरूको पनि लिपिबद्ध गर्न हामी तयार छौँ भन्ने कुराहरू गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।